रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।
हेलो माइजू,
हेलो भान्जी,
म अहिले बिजी छु, राखिदिएँ है।
हेलो हेलो भान्जी। दुःख परेको बेला मुख बोलाउ साथी पनि कोही हुँदैन। भान्जीले पनि बिजी छु माइजू भनेर कुरै नसुनिकन फोन काट्नुभयो। आज कस्तो एक्लो फिल भएको, के भएको होला यस्तो? हेलो,
हेलो माइजू, के भन्न फोन गर्नुभएको थियो? मैले बिजी छु भनेर काटिदिएँ, नरिसाउनु है।
त्यसै न्यास्रो लागेर फोन गरेको भान्जी। अनि तपाईँको मामाको पनि मती फिर्यो नि, त्यही सुनाउनलाई फोन गरेकी।
हो र, के भन्नुभयो र मामाले?
के भन्नु नि भान्जी, बाको चाहना अनुसार म पनि काम गर्नलाई रेडी छु भन्नुभयो।
ए भनेपछि कहिलेदेखि काम सुरु गर्ने त?
अब भाइले सल्लाह गरेर काम सुरु गरौँ भनेको छ, चाँडै हुन्छ होला भान्जी।
ए ल, जे भयो राम्रै भयो। अब काम सुरु भएपछि मलाई पनि खबर गर्नु है। अहिलेको लागि चाहिँ तपाईँ पनि ख्याल गरेर बस्नु।
ल ल भान्जी, आफ्नो ख्याल राख्नु है। बाई भान्जी।
बाई।
श्याम दाई, ए श्याम दाई, ए के ढोका लाउँदै हुनुहुन्छ? ल मैले यिनीहरूलाई ल्याएँ, अब बसेर फाइनल गरौँ।
गरौँ भने गरौँ न त। ए रूपा पनि आएकी रहेछन्, मलाई त थाहै थिएन। बसौँ न।
ल बसौँ।
आएँ नि काका, अब आफ्नो देश गाउँ ठाउँ नआएर कहाँ जाने हो र? अनि काका मेलको दाम चाहिँ ठ्याक्कै कति राख्नु भएको छ कुन्नी? दाइले भन्न त भन्नु भएको छ कि, तर दाइले भने जति नै दाम त हाल्दिनँ है म त।
मैले घटाएरै 7 लाख भनेको, नत्र म पहिले 10 लाख भनिहाल्थेँ नि। तैँले 2-4 हजार यसो हेरौँला नि।
2-4 हजारले के हुन्छ श्याम दाई, अलिकति हेरिदिनु न तपाईँले।
घट्ने भाउ राखेकै छैन, नलिने भए नलिनु नि त, म कर लाउँदिनँ।
होइन होइन काका, मिल त लिने नै हो नि, तर यसो 20-25 हजार चाहिँ घटिदिनु भनेको के।
गाउँकै चेलीबेटी, अब मुखै बाङ्गो त के पार्नु, यसो 20-25 हजार घटिदिउँला नि त।
हुन्छ काका, अहिले हामी 4 दिन्छौँ, बाँकी पैसा 6 महिनापछि दिन्छौँ। हुन्छ नि होइन काका?
उधारो चाहिँ हुँदैन माधु, मेरो पनि ऋण छ, मेलबेचा थाहा पाएपछि साहुहरू आइहाल्छन्।
अब सबै कुरा मिलिसकेपछि त्यो 4 लाख चाहिँ किन रोकिनु माधव, पैसा म हालिदिउँला।
पछि मलाई बिसार मिलाएर दिए भइहाल्छ।
हुन्छ हुन्छ दाइ, अहिले काकालाई हजुरले चेक काटेर दिनु, बाँकी पैसा म हजुरलाई घरमा दिन्छु।
ए ल, मैले चेक चाहिँ ल्याएको छैन, मसँग अहिले यहाँ 50,000 जति छ, त्यो बैना स्वरूप लिनु, अनि बाँकी पैसा चाहिँ म भोलि मिलाउँला नि श्याम दाई। अब यो मिल चाहिँ रूपाको भयो।
कहाँ रूपाको भन्नुहुन्छ दाइ, अब त यो मिलमा त म त रूपा माधु सहमिल भनेर फ्ल्यासै बनाएर टाँस्छु नि।
ल अब तिम्रो भएपछि तिमी के राख्छौ राख न है।
हस् ल काका।
ल अहिले हामी लाग्छौँ श्याम दाई।
हस्।
अबदेखि तिमीहरूले जे भन्छौ म त्यही मान्छु। मेरो बाको लागि भए पनि मलाई घृणा नगर है, मलाई माफ गरिदेऊ।
लुना, के भो, किन टोलाएर बसेकी यसरी? टाउकोमा चोट लागेकोले गर्दा तिमीलाई त असर गर्यो कि क्या हो?
खै दिदी, के दिमागमा असर पर्यो भन्नु। तपाईँहरूलाई राम्रो गर्न खोज्दा मेरो त जिन्दगीमै असर पर्यो। त्यही पनि म खुसी नै छु। जे भए पनि कसैले सुधार्न नसकेको ईश्वरलाई ठिक ठाउँमा लिएर आइयो। अब काठमाडौँ गएर बाल आश्रमलाई 1 करोड दान गर्ने भनेर लागि परेका छन्। खेत बेच्छु भनेर गाकी बुझ्न गएका छन् दिदी। तपाईँ हामी यसमै खुसी हुनुपर्छ। मैले यो कामको लागि रात दिन कम टर्चर सहेको छु। भगवान्ले हाम्रो कुरा सुने जस्तो छन् दिदी, हामी सफल भयौँ नि।
तिमी त मेरो र रुद्रबाको लागि भगवानै बनेर आएछौ लुना। तिमी जस्तो नारी त सायद यो संसारमै छैनन् होला। हाम्रो लागि न तिमीले इज्जतको ख्याल गर्यौ, न त कुनै धन सम्पत्तिको लालचमा फस्यौ। आफूभन्दा डबल उमेरको केटासँग बिहे गरेर आफ्नो ज्यान दाउमा राखेर भए पनि रुद्रबाको इच्छालाई पुरा गरिदियौ लुना। तिम्रो जीवनमा कहिल्यै दुःख नआओस् लुना। अब त्यो बाल आश्रमको हाकिमनी पनि तिमी नै भएर बस्नुपर्छ नि, नाइ भन्न पाउँदिनौ नि फेरि।
त्यसै लाटी भने हो त मैले तपाईँलाई। त्यहाँ त पहिला नै हाकिम हुन्छ, त्यो संस्था कसले चलाएको त्यही ठुलो मान्छे हुन्छ। हामीले त त्यो संस्थालाई दान मात्र दिने हो, हाकिम बनेर बस्ने होइन नि दिदी।
त्यस्तो पो हुन्छ भने हामीले त्यत्रो पैसा लगेर दिएपछि तिनीहरूले त्यो पैसा बच्चाहरूको लागि सदुपयोग गरेनन् भने?
त्यस्तो हुन्न नि दिदी, बेला बेला गएर हामीले बुझ्दै गर्न पाइन्छ। अब एकपटक ईश्वर र म गएर बुझेर आउँछौँ अनि सबै कुरा हजुरलाई भनिहाल्छौँ नि।
आमा खुट्टामा पालिस लाउँदिनँ लाउँदिनँ नलाइदेऊ रूपा भनेर अनि मान्नु भएको थिएन नि, खुट्टामा पालिस लगाइदिएको। ल हेर्नु त अहिले कति राम्रो देखिया छ हजुरको खुट्टाको औँला।
तिमीले पनि के के गर्छ गर्छ के, यस्तो बुढी भइसकेको मान्छेलाई पनि यसरी पालिस लगाइदिएर राम्री बनाएर गर्ने हो त नि।
अनि गर्नु पर्यो नि त, अब तरुनी हुँदाखेरि लगाउन पाउनु भएन होला, अब बाउले किनिदिनु भएन होला, अब बुढेसकाल यी छोरी बुहारीले अनि छोरा बुहारीले छोरा नातिले गरिदिने त हो नि, रहर पुरा गर्नु परेन।
रहर त थिएन रूपा, मलाई यस्तो यो पलिस लाउने अनि के भन्छ नि यस्तो ओठमा लाउने त्यो लिपस्टिक छ नि, त्यस्तो पनि कहिले लाइनँ नि म।
लिपस्टिक आमा, लिपस्टिक।
अहिले आएर चाहिँ तिमीले हेर न पलिस लगाइदिएर मलाई आफैलाई कस्तो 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 लाग्छ हेर न यो खुट्टा पनि।
तर राम्रो देखिया छ आमा। हाम्री आमा केही नलाए नि त्यत्तिकै राम्री त हुनुहुन्छ नै, अब लाउँदा पनि झन् राम्री हुनुभयो। आमा
आमालाई राम्री देख्ने गरेछौ, माया गर्छौ होइन त?
धेरै माया गर्छु नि बुढीमा।
ल ल ठिक छ, अब चाहिँ छोरा दङ्ग पर्ने भयो।
आमा अब त हाम्रो घरमा पनि एउटा सन्तान आउन लागेको छ। यो घरको आँगन कति उज्यालो हुन्छ, अनि तपाईँलाई कति खुसी लागिरहेछ होला आमा।
किन नलाग्नु नि रूपा, यो मर्ने बेलामा एउटा भए पनि नाति नातिना जे भए पनि खेलाउँ जस्तो लागेको थियो, अब त्यो इच्छा तिमीले पुरा गरिदिने भयो।
मलाई त सोध्न पनि कसरी सोध्नु, अप्ठ्यारो लागिरहेछ।
के कुरा भन न, किन अप्ठ्यारो मान्नु पऱ्यो नि आमा जस्तो मान्छेसित पनि।
अनि बुढीमाउ खालि नाति नातिना मात्रै चाहियो मात्रै भन्नुहुन्छ, आफूलाई पाउनलाई कस्तो गाह्रो हुन्छ होला, गाह्रो हुन्छ होला आमा बच्चा पाउन।
भयो, गाह्रो त यो त गाह्रै कुरा हो, किनभने यो बच्चा सन्तान जन्माउने भनेको कुरा यो आमा हुने मान्छेलाई छ नि, यो त जीवन मरणको अवस्था पनि हुनसक्छ। राम्रोसँग यसको स्याहार सुसार भएन, यसलाई ध्यान दिएन भने त मलाई भन्नु अलिकति अप्ठ्यारो लाग्छ, मृत्यु पनि हुनसक्छ। त्यसै भएर गह्रौँ चिज उठाउनु हुन्न, अनि तातो पिरो टाइम टाइममा खाने, अनि भगवान्को स्मरण गर्ने, राम्रो कुरा सम्झिने, घरमा झाइ झगडा नगर्ने, त्यस्तो हो नि त। त्यस्तो भयो भने चाहिँ भगवान्ले राम्रो सन्तान दिन्छन्, थाहा छ? मैले मेरो माधु पाउँदा पनि पुरा कृष्ण भगवान्लाई सम्झेर बस्थेँ नि।
थाहा भयो आमा। त्यही भएर होला बुढीमा हजुरको माधु कृष्ण भगवान् जस्तै दुई दुईवटी बिहा गरेको, अझै अब के अरे पाँचवटी त ल्याउन बाँकी नै छ।
त्यस्तो त होइन कि, त्यस्तो त होइन।
बुढीमा पनि कि कृष्ण भगवान् भन्नुभएको त।
मैले अघि नै भने होइन, मेरो माधुले मेरो कुराले शिर उपर गरेर सबै काम गर्छ भनेर।
अब 4 कि 5वटी थपिदिन्छ अनि कृष्ण भगवान् जस्तै दही चोर्ने अनि के अरे राधा के के भन्छन् आमा, त्यो बटुल्ने ल्याउने बुढीमा।
त्यस्तो कृष्ण त चाहिएन मलाई, दुइटैले यहाँ यति गिदी खाइरहेछ।
म त मेरो बच्चालाई त त्यस्तो हुन दिन्न है।
ल ल ल ल, राम्रो होस्, मेरो आशीर्वाद छ ल है त।
आशा आमा, अब कति गफ गरेर मात्रै बस्नु, काम पनि गर्नु पर्यो। गाईहरू भोकै छन् है, बारीमा पराल बोक्न बाँकी नै छ, म भारी हालेर बोक्छु, हजुर मलाई धकालिदिनु भारी।
ल ल ल ल, भइहाल्छ नि।
आउनु जाऊ, ल आउनु, बिस्तारै आउनु।
2-4 महिना म के काठमाडौँ गएको थिएँ, यिनीहरू दुईजनाको यत्रो सहकार्य।
रूपा, रूपा,
नआत्तिके बाबु, यस्तो बेलामा यस्तै हुन्छ कि खाएको चिज केही पेटमा अट्दैन।
के भयो? रूपा दिदीलाई सन्चो छैन कि क्या हो?
कञ्चन खबरै नगरी आएछौ त।
पराईको घर हो र यो मेरो घर हो। मलाई जतिखेर मन लाग्छ त्यतिखेर नै आउँछु।
कस्तो रुखो बोलेको कञ्चन, तिमी आउने अत्तो पत्तो केही छैन, अनि माधवले सोध्नु त स्वाभाविकै हो नि।
बाटोतिर त पोस्टर लागिरहेको थियो त हिरो हिरोइनको जस्तो, त्यसमा पनि त मलाई खबर भएन। आखिर यो घरको कसैले पनि मलाई सदस्य नै मानेको रहेनछ, अनि म चाहिँ किन खबर गरेर आउनु? अब म यो घरमा घाँडो हुन्छु। यो घरमा मेरो कुनै अस्तित्व छ जस्तो लागेन मलाई। रूपा दिदीको पेट हेर्दा त घरमा पनि नयाँ सदस्य आउला जस्तो छ।
हो कञ्चन, तिमीले ठिक भन्यौ, 3 महिनाको भयो। अब तिमी सहर गएको पनि 4-4 महिना भइसकेको थियो, आइनौ त।
जतिखेर मन लाग्यो त्यतिखेर आउनको लागि मेरो पर्सनल बाउको जागिर खाएको हो र सरकारी मानो खाएको छु। अब बेला बेलामा माधुलाई फोन गरेर आमाको अरू सबैको हालखबर त सोधिरहेको थिएँ, अब त्योभन्दा अरू के गर्न पर्यो र?
बल्ल शान्त भएको थियो, फेरि यो कञ्चन आइपुगी। अब कति झगडा हुने होला यो रूपाको पेटको बच्चाको कारण। गएर फकाउँछु।
ऊ देख्नुभयो त आमा तपाईँको छोरालाई, अब कान्छी सहनी घरमा आइहाले, छुलछुल्ती सुरुवालमै मुच्छ अब।
अब तिमी चुप्प लाग न रूपा, ऊ पनि त उसकै बुढी हो, कसरी सम्झाउनु पर्छ सम्झाउँछ, छोडिदेऊ।
नरिसाउनु कञ्चन, त्यो मेला आफ्नै पैसाले किनेको हो रूपाले, त्यो पोस्टर पनि उसैले लगाएको हो। म त तिमीलाई धेरै माया गर्छु कञ्चन, आफूलाई भन्दा पनि धेरै माया गर्छु। तिम्रो यादमा सधैँ पागल भएर बसिरहेको हुन्छु। कहिले तिमी आउँछौ भनेर म तिम्रो बाटो कुरेर बस्थेँ कञ्चन।
चुप लाग, धेरै बोल्यौ। केटा मान्छेको भर हुँदैन भन्थे, हो रहेछ। अबदेखि मलाई कसैको विश्वास छैन अनि माया पनि छैन। 2-4 महिना के जागिरको सिलसिलामा बाहिर गएको थिएँ, त्यो रूपालाई बच्चा पाउने बनायो होइन त? छि, मलाई त घिन लाग्यो तिमीसँग। मलाई त लाग्थ्यो म टाढा जाँदा पनि तिमी मेरै हो भनेर, तर होइन रहेछ, म गलत रहेछु। म बिना तिम्रो अन्त कतै मन जाँदैन भन्ने कुरा सोचेको थिएँ, तर मेरो सोच गलत रहेछ। आफूलाई भन्दा धेरै माया गर्थे तिमीलाई, र म पनि सोच्थेँ तिमीले पनि मलाई माया गर्थ्यौ, तर म गलत रहेछु। यो सब भ्रम रहेछ। जो अगाडि भयो उसकै माया लाग्दो रहेछ। अब आइ त हाले, भोलि उज्यालो नहुँदै यहाँबाट हिँड्छु।
त्यसो नभन न कञ्चन, म तिमीलाई धेरै माया गर्छु, आम्मा कसम। तिमीले पनि मलाई यस्तो भन्यौ भने म को भनेर बाँच्ने? तिमी नै भन त।
उफ, मसँग धेरै नाटक नगर। तिम्री जेठी श्रीमती अनि तिम्रो हुनेवाला बच्चाको आमा भनेर बाँच न अबदेखि।
हो कञ्चन हो, तिमीले एकदम ठिक भन्यौ। यो केटा मान्छेका जातहरू सबै नै त्यस्तै हुन्, जसलाई अगाडि देख्यो उसैलाई तिमीलाई नै माया गर्छु, तिमी बिना बाँच्नै सक्दिनँ भनेर गमल्याङ्ग अङ्गालोमा राख्छन्। झन् यो दुई दुईवटी सस्नीको पोइको त पारै यही हो, सारा दुनियाँ गाउँलेलाई थाहा भएकै कुरा त हो नि।
आवेगमा आएर आगोमा घिउ थप्ने काम नगर रूपा।
हेर कञ्चन, मेरो पेटमा 3-3 महिनाको बच्चा छ। अब यस्तो बेलामा रिस राग झगडा गरेर बस्न पनि त भएन। कुनै दिन तिमी पनि आमा बन्न सक्छौ, चिन्ता नगर। ए बच्चाको लागि म घर छोडेर विदेशिएकी थिएँ। डाक्टरले तिमीहरूको बच्चा हुँदैन, टेस्ट ट्युब बेबी राख्नुपर्छ भनेर भन्नुभएको थियो। तर आज मेरो पेटमा हाम्रो बच्चा छ कञ्चन। म कति धेरै खुसी छु होला, तिमी कल्पना पनि गर्न सक्दिनौ। र यो कुरा तिमीले पनि बुझ्नु जरुरी छ कञ्चन। जलन त हुने नै भयो नि, खुब मेरो पेवा बुढो हो भनेर मक्ख पर्थिस् नि होइन? महादेवले पनि भन्नुहुन्छ कञ्चन, जुन कुरा आफ्नो भाग्यमा छ त्यो कुरा फर्केर आउँछ, र जुन कुरा आफ्नो भाग्यमा छैन नि त्यो कुरा आएर पनि फर्केर जान्छ। थाहा पाइ छैन अहिले आएर।
सन्ध्या, सन्ध्या बहिनी,
किन बोलाएको प्रभुराम दाइ?
किन हुनु नि, त्यो माधवले मेल किनेको थाहा पाएन होला। अब धान कुट्न पनि तिमी नै जाने होला।
हुन त त्यो लुनाले धानका धोक्रा यहीँ खेपेको देख्छु।
लुनाले धानका धोक्रा यतै खेपे पनि उता खेपे पनि यसमा तपाईँलाई के चासो प्रभुराम दाइ?
रिसाएर भनेको होइन क्या सन्ध्या, तिमी चाहिँ किन बेक्थामा रिसाएको? झन् त्यो माधवको नयाँ काम बिजनेस व्यापार बढाइदिउँ भनेर तिमीलाई थाहा दिन आएको क्या।
ल ल, मैले पनि पहिल्यै थाहा पाइसकेँ, मलाई सुनाइराख्नु पर्ने आवश्यकै छैन।
ल अब म रिसाएकै छैन, यो सन्ध्या बहिनी चाहिँ किन रिसाएको होला? राम्रो कुरा गर्ने त जमानै छैन। अब यस्तै हो।
सन्ध्या दिदी, ए सन्ध्या दिदी,
के भयो? ए लुना, किन कराएको यसरी? अनि कहाँ जान लाग्यो दुईजना?
हामी त केही कामको लागि काठमाडौँ जान लागेको। अब हामी काठमाडौँ गएर सबै कुरा बुझ्छौँ अनि हजुरलाई खबर गर्छौँ। खेत किन्ने मान्छे लगाइरहेछौँ, सायद भोलि र पर्सिमा लिने कुरा छ।
हुन्छ। अनि दाइ, तपाईँ यो कुरामा खुसी हुनुहुन्छ नि?
म एकदम खुसी छु सन्ध्या। सम्पत्तिले खुसी किन्न नमिल्ने रहेछ, मन आनन्द भयो भने आफै खुसी आउँदो रहेछ। अब काठमाडौँ गएर घरको भाडा नि उठाउनु छ, 3-4 महिना भयो नउठाएको। अनि तिमीले भनेअनुसार आश्रममा गएर पनि बुझ्छौँ, अनि के के हुन्छ तिमीलाई भन्छु नि हामी।
धेरै राम्रो कुरा गर्नुभयो दाइ। जे भए पनि हाम्रो बाको आत्माले शान्ति पाउने भयो। अब उहाँ गएर के के हुन्छ दिया भान्जी र मलाई पनि खबर गर्नुहोला नि है।
ल सन्ध्या, हामी लाग्छौँ, फेरि ढिला भयो भने बस पनि छोड्छ।
जान्छु है सन्ध्या दिदी।
होइन, यो ईश्वर दाई एक्कासी किन यसरी बदलिएका होलान्? मलाई त अचम्मै लाग्छ। हुन त समयको खेल हो, समयसँगै यिनको मन पनि बदलिएछ। हे भगवान, अब चाहिँ यिनको मन नबदलियोस्।
कहिले पनि बदलिँदैन मेरो माधु, सधैँभरि मेरै हुन्छ, बुझिस्? तिमीहरूको त्यत्रो बिहे गर्दाखेरि लागेको ऋण मैले तिरिदिएँ, यत्रो पैसा खर्च गरेर यो मिल मैले किनिदिएँ। त जस्तो पैसा छ सम्पत्ति छ भनेर यत्रो धाक लाएर बोल्ने मात्रै केटी होइन म। म त भए नि नभए पनि जोड जाम गरेर घर जमाउने केटीमा पर्छु। अब म मेरो माधुलाई यो गाउँको सबैभन्दा ठुलो साउ मिल बनाएर देखाउँछु, बुझिस्?
भयो, धेरै फुरफुर फुरफुर गर्नु पर्दैन। माधुले चाह राख्यो भने माधुको सबै इच्छा आकांक्षा पुरा गरिदिन्छु। तर के गर्नु, माधुले कुनै चाह नै राख्दैन, त्यसमा मेरो के दोष? माधु, यो किचकिचे आइमेको किचकिच किचकिच सुनेर बसिरहेको छौ कि मसँग जान्छौ? यदि तिमी मसँग गयौ भने म तिमीलाई सपिङ सेन्टर खोलेर सपिङ सेन्टरको मालिक बनाइदिन्छु। त्यस्ता जाबो थोत्रे मिलको के कुरा गर्नु?
म सपिङ सेन्टर फेन्टर केही त जान्दिनँ, तर हामी तिनजना मिलेर यो मिल अगाडि बढाउँ। तिमीहरू दुईजना धेरै झगडा गर्छौ, तिमीहरूको कचकचले म पागल हुन लागिसकेँ। जहाँ गए पनि झगडा गर्छौ, कहीँ शान्तिसँग बस्न दिएनौ।
पागलको सङ्गत गरेपछि पागल नभएर के हुन्छ त? यस्ताको त सङ्गत छ।
ओए, तैँले कसलाई पागल भने कि? एउटा कुरा याद गर, एउटा औँला तैँले मतिर फर्काउँदा बाँकी चारवटा औँला तैँतिर फर्किन्छन्। भोलि यो समाजका मान्छे एकजना तेरो सपोर्टमा लाग्दाखेरि बाँकी चारजना मान्छे मेरो सपोर्टमा लाग्छन्, बुझिस्?
तिमीहरूले मेरो आधा दिन लग्यौ। न म तिमीसँग बस्छु न म तिमीसँग बस्छु। म त जङ्गलमा गएर तपस्या गरेर बस्छु। अति गरेपछि खति हुन्छ, बुझ्यौ?
माधु, यसलाई खुरुक्का लाएर घर जान भन र तिमी भित्र मिल चलाऊ, भारी टन्नै भइसक्यो।
माधु, म तिमीलाई यो भारी उचालेको देख्न सक्दिनँ। मैले तिमीलाई भने त, म तिमीलाई सपिङ सेन्टर खोलेर सपिङ सेन्टरको मालिक बनाएर राख्न चाहन्छु। त्यसैले तिमी चुपचाप लागेर मसँग हिँड।
जानु र भने।
आफ्नो बिजनेसको लागि यस्तालाई के सोधिरहेको? किन?
देख्नुभयो होइन, मार्केट र बिजनेस फस्टाउनको निम्ति कम्पिटिसन आवश्यकता पर्छ, चाहे त्यो बाहिरको होस् या भित्रको। सौता सौताको कम्पिटिसनले बडा राम्रो बिजनेस होला जस्तो छ। यता पनि हेर्नुहोस् त।
अब जति पनि यो रुद्रबाको खेतबारीमा अन्न उब्जनी हुन्छ त्यो सबै हामीले रुद्र सन्ध्या बाल आश्रमलाई प्रदान गर्नेछौँ।
ल अब गाउँमा यस्तो कार्यक्रम भइरहेछ अनि हाम्रो चाहिँ मन मान्छ, जे भए पनि ईश्वरको ढिलै भए पनि बुद्धि फिरेछ। ल सन्ध्या तिमीलाई पनि बधाई छ है, हामी जे पर्याए पनि हामी सहयोग गर्न तयार छौँ, होइन त माधव?
हो सन्ध्या भाउजू, आज हामीलाई धेरै खुसी लागेको छ। तपाईँको यो दुःखप्रति म हृदयदेखि नै नमन गर्न चाहन्छु भाउजू।
थाहा पाउनु भयो नि होइन, आफूले गरेको कुनै पनि काम सङ्घर्षरत रूपले अगाडि बढ्यो भनेदेखि अवश्य सफल हुँदो रहेछ भन्ने कुरो हामीले बिर्सनु भएन। जस्तो सुकै समस्या परेछ भने पनि हिम्मत नहारिकन अगाडि बढ्यो भने सफल हुँदो रहेछ भन्ने कुरो यो सन्ध्याबाट हामीले पाठ सिक्यौँ। र सन्ध्याले हिजो कस्ता किसिमका दुःखको अवस्था झेल्दै आउनु पर्यो, कस्तो किसिमको सङ्घर्ष गर्दै आउनु पर्यो, तर आज त्यो सङ्घर्षबाट उहाँले सफलता पाउनु भएको छ र आज बाल आश्रम समेत खोलेर यहाँको सम्पूर्ण बाल बालिकाहरूको भविष्यलाई समेत मध्यनजर राख्दै भोलिका दिनमा पनि सङ्घर्ष गरेर अगाडि बढ्ने हिम्मत र आँट उहाँलाई मिलोस् र सन्ध्याबाट हामीले यो सिकेका छौँ। सन्ध्या टेलिसिरियल गौरवमय 100औं भाग समाप्त गरी कदर पत्र आज ज्येष्ठ नागरिक श्री दिनानाथ कोइरालाज्यू लोकप्रिय सिरियल सन्ध्याको 100औं भाग प्रसारण भएको उपलक्ष्यमा ज्येष्ठ नागरिक तथा कलाप्रेमी श्री दिनानाथ कोइरालाज्यू हजुरले यस सन्ध्या सिरियललाई गर्नुभएको वर्षौंदेखिको अमूल्य सहयोगको उच्च मूल्याङ्कन गर्दै सम्मान स्वरूप यो कदर पत्र प्रदान गरेका छौँ। हजुरको दीर्घ जीवन र सुस्वास्थ्यको कामना गर्दछौँ। सन्ध्या टेलिसिरियल यो कदर पत्र हामी ज्येष्ठ नागरिकलाई दिँदैछौँ। कदर पत्रमा लेखिएको कुरा पढेर सुनायौँ।
नमस्कार, म कलाकार सन्दीप कणेल। तपाईँहरूले हाम्रो टेलिसिरियल सन्ध्या 100 भाग हेरेर हामीलाई माया गरिदिनु भयो, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
नमस्ते सम्पूर्ण भगवान रूपी दर्शकज्यूहरूलाई, म प्रभुराम कोइरालाको तर्फबाट तपाईँहरूले यो सन्ध्या सिरियललाई 100औं भागसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सन्ध्या सिरियल अब हामी 100औं भागबाट अगाडि बढाउँदैनौँ। अब हामी यसको सट्टामा नयाँ सिरियल मेरी आमा लिएर आउँदैछौँ। जसरी सन्ध्या सिरियललाई माया गरिदिनु भएको छ त्यसै गरी मेरी आमैलाई पनि माया गरिदिनुहुन्छ भन्ने धेरै धेरै अपेक्षा गरेका छौँ। नमस्ते।
नमस्ते। हाम्रो सन्ध्या सिरियलको आज 100औं भागको गौरवमय उपलक्ष्यमा सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। जति पनि हामीलाई सन्ध्या सिरियलमा माया गरिदिनु भयो त्यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब हाम्रो नयाँ सिरियल आउँदैछ। हामीले यो सन्ध्या सिरियललाई चाहिँ आजबाट यहीँ समाप्त गर्दैछौँ। नयाँ सिरियल मेरी आमा आउँदैछ। जसरी मेरो कथा सन्ध्या सिरियललाई माया गरिदिनु भयो त्यसरी नै मेरी आमालाई पनि माया गरिदिनु होला भन्ने चाहन्छु। हस्त, धन्यवाद।
सङ्घर्ष रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।